माननीय श्री हर्कराज राईको भिजनमा निर्मित अत्यन्त धरान 13, 4 र 14 जोड्ने जुवानेटार सेउती खोला फलामे पुल दार्चुला टु निर्माण मिति भनेर लेखिएको छ है।
दामी छ नि, A1 A1।
A1
अब यो श्रमदानबाट बनिएको हो।
हजुर।
अब सरकारी बजेटबाट यत्र पुरानो दलहरू ती तिनवटा हुनुहुन्थ्यो, कङ्ग्रेस, एमाले, माओवादी। उहाँहरूले काहीँ पनि जनताको दुःख देख्नु भएन के।
कहिले आकाशतिर फर्किएको धनुष छ, तीर लगाइएको र त्यसमा बिचमा सिलामसाङमा साँच्चै नसोचेको अचम्मको गजबको संरचना बन्यो कि।
जो चाहिँ विशेष गरी यो झिलिमिली बत्ती पनि बाल्ने, यो बाटोतिर पनि पोस्ट राख्ने भनेर हामीले 4वटा पोस्ट चाहिँ खरिद गरेर ल्याएको छ। त्यो झिलिमिली लाइट चाहिँ यो सबै प्रत्येक धनुकाँडमा उत्तर दक्षिण साइडमा र वाबु घेरेर हैन, यो माननीयको नाम जोडिएको बोर्ड वाबुसहित अनि त्यो सिलाम सागमा सबैमा चाहिँ एवं क्रमले
ओहो वाह।
दामी हुन्छ यहाँ।
सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel हेरिरहनुभएका तमाम दर्शकलाई धरानको हरेक गतिविधि र विभिन्न अभियानहरू दिने क्रममा र यो क्रममा एउटा यस्तो संरचना बन्यो जुन संरचनाको कुरा गरिरहँदा मेरो ब्याकग्राउन्ड देखेर धेरैले थाहा पाइसक्नु भएको छ, कतिले त के भन्न आँट्यो भन्ने लागेको होला। हजुर, म यतिखेर चाहिँ यो जुन सेउतीको फलामे पुलको कामको अपडेटको लागि उपस्थित भएको छु। उद्घाटनको तयारी हुन लागेको छ। जुन चाहिँ उद्घाटन कसरी हुँदैछ भन्ने कुरा त मैले यहाँलाई शिलालेख लेख्ने स्थानमा पुगेर पनि जानकारी दिइसकेको छु र शिलालेख तीव्र गतिमा लेखिँदैछ। अझै पनि चाहिँ असारको 15 सम्म त झन्डै झन्डै शिलालेख लेख्नु मात्रै लाग्ने भन्ने कुरा छ। त्यसलाई ल्याएर टाँस्नु पर्यो, त्यसलाई ल्याएर फेरि व्यवस्थापन गर्नु पर्यो। माननीय हर्क साम्पाङज्यूबाट उद्घाटन गरिने यो पुल चाहिँ साँच्चै छ, यति सुन्दर बन्यो जुन तपाईँहरूले दाताहरूले कल्पना गर्नुभएको भन्दा धेरै राम्रो सुन्दर बनेको छ। र यसो भन्दै म यतातिर जाँदैछु पुलतिर। ल हेर्नुहोस् त, माननीय श्री हर्कराज राईको भिजनमा निर्मित अत्यन्त धरान 13, 4 र 14 जोड्ने जुवानेटार सेउती खोला फलामे पुल दार्चुला टु निर्माण मिति भनेर लेखिएको छ। साँच्चै गजबको संरचना बनेको छ। यो संरचना राज्यको बजेटबाट नभएर तपाईँ दाताहरूको साथ सहयोगबाट निर्माण भएको हो र यो कुरा म तपाईँलाई देखाउँदै अगाडि बढिरहेको छु। र यहाँ हाम्रो दुईजना दाईहरू पनि आइपुग्नु भएको छ, माइक बोकेर आउनु भएको छ। दाजु नमस्कार,
नमस्ते हजुर, नमस्ते हजुर, नमस्ते हजुर, आरामै हजुर।
आराम हुन्छ दाजु? दाईको परिचय सुरु गर्नुहोस् न।
मेरो एमडी शेर्पा, धरान 17 हजुर।
दाजु डोनेसन बोकेर आएको आएकै गर्नुहुन्थ्यो, श्रमदान गर्न आएको आएकै गर्नुहुन्थ्यो, आज कति दिनपछि यहाँ आइपुग्नु भयो?
म अलिकति अब त्यो भन्दै गर्दाखेरि अब डोनेसनहरू पनि गरियो अनि अब यहाँ काम पनि सम्पन्न भएछ। अलिक बिचमा म बिमार पनि भएँ कि, अनि त्यस कारणले गर्दाखेरि आज होइन दामी छ नि, A1 A1।
ए आज आइपुग्नु भयो। कस्तो बनेछ दाइ पुल है? A1
अब यो श्रमदानबाट बनिएको हो।
हजुर।
अब सरकारी बजेटबाट यत्र पुरानो दलहरू ती तिनवटा हुनुहुन्थ्यो, कङ्ग्रेस, एमाले, माओवादी। उहाँहरूले काहीँ पनि जनताको दुःख देख्नु भएन क्या।
कहिले बन्यो?
साँच्ची नै भन्नुपर्दाखेरि त्यही फ्याट कुरामा चाहिँ उहाँहरूले कहाँ कहाँ आवश्यक पर्ने ठाउँहरू कहीँ पनि उहाँहरूको मान्छे पनि पुगेन, उहाँहरूको आँखा पनि पुगेन भन्न चाहन्छु। हाम्रो श्रम संस्कृति माननीय हर्क साम्पाङ सरले नै कति ठाउँ त अब हेर्नु भइरहेछ। अब कतिजना अब विरोधीहरूले पनि विरोध गरिरहनुहुन्छ, तर विरोध गर्नुको कारण चाहिँ हाम्रो हर्क साम्पाङले एक रुपियाँ पनि चाहिँ अपचलन गरेको जस्तो मलाई लाग्दैन। मलाई लाग्दैन होइन, लागेको पनि छैन। किनभने एक रुपियाँ पैसा उहाँको नाममा त राखेको छैन। जति पनि डोनेसन आउँछ के हुन्छ, छुनुहुन्न, यो 100% हो।
उहाँले पैसै छुनुहुन्न है?
किनभने हामी तपाईँले यस्तो माननीय हर्क साम्पाङज्यूलाई चाहिँ अझै पनि हामीले मान्नु खोज्दैनौँ, विरोध गरिरहन्छौँ भने कस्तो चाहिँ चाहिएको हो कि हाम्रो नेपाली जनतालाई? हजुर, म यो चाहिँ प्रश्न गर्नु चाहेँ। ती पहिलाकै जस्तो अब देश पनि अब आजसम्म आउँदाखेरि खासै सरकारको तर्फबाट केही भयो जस्तो लाग्छ मलाई चाहिँ लाग्दैन। त्यही कारणले पनि अझ अस्ति भदौमा जे जे भयो त्यो काण्डहरू पनि हो। एक त एउटा फेसबुक नाथे होइन, को कोले के के भन्छ कसो भन्छ, नानीहरूको रोजा मैले एक महिना वाइफाई नजोडिदिएको, नानीहरू त आमामा रिसाएर घरमै नआउने भएको थियो।
है?
अनि त्यो त भए त नहुने रहेछ, नानीहरू त मोबाइलमा टाढिनै पो रहेछ त भनेर अनि हतार हतार ऋणपान गरेर पनि जोडिदिएको, के गर्नु हो त, साँच्ची हो के।
है।
अब सरकारले त यो कुरा बुझ्नु पऱ्यो क्या। अहिले युट्युब अर्काले भन्छ त, जनताले जानेको बुझेको, अहिले जनताले बोल्नु पाउने होइन, तपाईँ हामीलाई गुम्रामा राख्ने उहाँले सिस्टम गर्नु पऱ्यो। सिस्टम गर्नु के के गर्नु पऱ्यो भन्दाखेरि कल कारखाना खोल्नु पऱ्यो, कल कारखाना भएकोहरू चाहिँ सबै बेच्दै खाँदै बेच्दै खाँदै खोला नाला बेच्दै खाँदै त्यस्तो के गरेको के।
हो,
अरू हुँदा हुँदा खेतबारीमा अब भ्यू टावर बनाएको छ, दुनियाँ दिवाना, पैसा चाहिँ त्यहाँ ऊ चलन जस्तो भइरहेको छ, हामीले देखिरहेको छौँ, हेर्दैनौँ।
त्यो चाहिँ हामी हेर्दैनौँ।
अनि दुनियाँ अर्काको चाहिँ विरोध गरेको छ, विरोध गरेको छ, हर्क साम्पाङको विरोध गरेको छ, दुनियाँ दिवाना भनेको छ। उहाँहरूलाई म के भन्न चाहन्छु भने हर्क जस्तै काम गरेर देखाउनुहोस् न, तपाईँहरू आउनुहोस्, तपाईँहरूको साथ हामी दिन्छौँ। हर्क जस्तै लु श्रमदान गरेर कुन चाहिँ लु माइका लाल देखाउनुहोस् त, लु बालेन शाहज्यू अहिले सरकारमा हुनुहुन्छ, उहाँले पनि लु के अरे चाहिँ श्रमदानको सिस्टम यसरी गरोस् त, उहाँलाई पनि हामी मान्छौँ के
है।
है। हामीले त जसले काम राम्रो गर्छ हामीले त्यो नेतालाई चाहिँ हामीले चाहिँ चुन्ने गर्नुपर्छ। तपाईँ हामी अन्धभक्त हुनु हुँदैन, आँखा चिम्लेर बस्नु हुँदैन। अबको दिनमा चाहिँ भनेको जसले राम्रो गर्छ, जनता र देशको हितमा काम गर्छ, त्यसको पछाडि चाहिँ हामीले साथ र सपोर्ट दिनुपर्छ भन्न चाहन्छु। म यति बोल्न चाहेँ, धेरै भयो।
हजुर दाजु, अब ठ्याक्कै एउटा कुरा प्रसङ्ग कस्तो आयो भने यो पुल बनिरहँदा होइन, यो यति ठुलो पुल, यति राम्रो पुल, अहिले त खोलाबाट हिँड्नै छोडे मान्छे, उद्घाटन भएको छैन, तर बाढी आउँछ, पानी छ, केटाकेटीलाई यही बाटो हिँड्नको लागि खुल्ला गरिएको छ होइन।
हजुर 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 एकदम राम्रो, एकदम राम्रो
तपाईँले सुरुमा यो पुल हेर्दाखेरि यो पुल बनाउने भनेर एउटा भत्केको पुल देख्नु भएको थियो नि है, यस्तो हुन्छ जस्तो लागेको थियो दाइ?
देखेको। यस्तो हो, अब मेन कुरो त गर्ने मान्छे, जिम्मेवार मान्छे होइन, जिम्मेवार बोक्ने मान्छे हाम्रो वडा नम्बर 4 का हाम्रो के अरे धनबहादुर राईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले आँट गर्नुभयो र अहिले आउँदै गरेको चुनावमा पनि अब मेयरमा उठ्छु भन्दै हुनुहुन्छ, तर जनताले बुझेर गरिदिनु होला म भन्न चाहन्छु।
धनबहादुर
किनभने
कस्तो लाग्छ तपाईँलाई चाहिँ? अब धनबहादुरको प्रसङ्ग आयो, धनबहादुर राई एउटा पूर्व वडा अध्यक्ष
होइन, उहाँले नराम्रो काम नराम्रो रिपोर्ट त छैन होला नि त उहाँलाई, अवश्य म त त्यो भन्न चाहन्छु है।
हो, छैन छैन।
किनभने उहाँ अलिकति राजनीतिमा भिजेको मान्छे पनि हो।
यहाँको मेयरको पदमा बसेर काम गर्न सुहाउने खालकै मान्छे हो उहाँ, हर्क साम्पाङ जस्तै काम गर्न सक्नुहुन्छ?
यो त म त यस्तो होइन, उहाँ जस्तो त उहाँले सक्नु नै हुन्न, म लेखेर राख्नुहोस् है।
हो, त्यो त हो,
मैले हर्क जस्तो मान्छे अझै पनि कुनै पनि जातीयतिर नजाउँ, जोसुकै आओस् म कान काट्छु, तर अलि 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 कान काट्ने, तर सबै त काट्ने त बुत्रे भइहाल्छ नि फेरि।
त्यत्तिको काम गर्ने।
र म त्यति पनि म भन्छु, तर उहाँ हर्क साम्पाङ जस्तो निष्ठा र एकदम दुधको दुध पानीको पानी सक्नुहुन्न, कुनै जातको आओस् न, म लेखेर दिन्छु।
तर हजुर
तर उहाँ जस्तो त्यो भिजान पनि र मन, उहाँ त एउटा मेयर भएको बित्तिकै बिचरा खोला खोला अब कोका खोलातिर गएर कहाँबाट अब जनतालाई अलिकति राहत मिलाउँछ। जसरी भए पनि त हामीलाई त पानी, लुगा धुने पानी एभाइलेबल भयो भने खाने पानी त हामी बरु मिनरल वाटर किनेर भए पनि कतिले खान्छ नि त, हो कि होइन भन्नु त। तर अब कतिको योग्य नयोग्य भन्ने कुराहरू पनि त्यो छ पानीमा। तर हर्क साम्पाङ सर माननीयले अहिले पनि पानीको लागि चतराबाट ल्याउने कुरा चाहिँ उठाइराख्नु भएको छ। म त के भन्छु भन्दाखेरि अझै यहाँदेखि यो कहाँदेखि हुन्छ होइन, टनल गरेर गाडी पनि कुद्ने, छिटो पनि पुग्ने होइन, खोलाबाट चाहिँ डाइरेक्ट त्यसरी पानी पनि आउने बाटो पनि हुने के।
हो।
अनि सानो गाडीलाई 500-700सम्म लिएर र ठुलो गाडीलाई 1000-1200 लिने, यो बाटो जान्छस् भने छिटो पुगिन्छ, तेल बच्छ भन्ने हिसाबले गऱ्यो भने चाहिँ देशको इन्कम पनि हुन्छ र पानी पनि राम्रो पाइन्छ भन्नु म चाहन्छु। र त्यस्तो पानी ल्याउँदाखेरि ठुलो खर्च हुँदैन। अब चतराबाट ल्याउँदा त तपाईँको बिजुली त जेनेरेटर चलाउनु पर्ने हुन्छ, त्यहाँबाट त लाखौँको बिल आउँछ। म चाहिँ त्यो सरसल्लाह पनि दिन चाहन्छु भरसके त।
अब एमडी दाइ, अब अर्को कुरा, तपाईँ पनि निरन्तर श्रमदानमा हुनुहुन्छ।
हजुर
पछिल्लो समय माननीय हर्क साम्पाङले चाहिँ मेयरको उम्मेदवारको रूपमा धनबहादुर राईलाई अगाडि सार्नु भएको छ होइन।
ठिकै हो सरको।
यो अहिले चाहिँ जुन पछाडि एउटा समूह चाहिँ धनबहादुर राईलाई दियो भनेर पत्रकारै सम्मेलन गरेर उहाँले पार्टी परित्याग पनि गर्नुभएको छ, यो प्रसङ्गमा चाहिँ के भन्नुहुन्छ?
त्यस्तो त त्यो त उहाँहरू सिधै हामीले देख्ने त उहाँहरू अब कुनै पार्टीमा हुनुहुन्थ्यो होला, अब यहाँ आएदेखि पक्कै पनि म मेयरको टिकट पाउँछु भन्ने हिसाबले आउनुभएको होला। त अब त्यो चाहिँ कस्तो भने जनताले नै चुन्ने हो के। मैले जबरजस्ती म पनि अब वडा नम्बर 17 को लागि दिइराखेको छु नाम त। अब त्यसै गरेर अब मैले के भनेको छु भने सरको रोजाइमा पनि पर्नु पऱ्यो क्या, मतलब अध्यक्षको नजरमा पनि पर्नु पऱ्यो र जनता त्यहाँनिर उठिसकेपछि जित्नु पनि पऱ्यो क्या।
अध्यक्षको नजरमा पर्नु पर्यो।
त्यसै म उठ्छु टिकट they भनेर त्यसरी जबरजस्तीले पनि हुँदैन क्या, त्यो भन्न चाहन्छु म चाहिँ।
भनेपछि तर उहाँहरू त धनबहादुरलाई छान्यो भनेर त पार्टी परित्याग गर्नुभयो।
यस्तो यो चाहिँ उहाँलाई छान्यो, माननीयले छानेको होइन नि यार, माननीयलाई सबै कुरो लाउनु मिल्दैन क्या।
हो, जनताले छाने।
अब जनताले उहाँले टिकट, माननीय सरले टिकट दिनुभयो भने उहाँले जित्नु सक्छ त भोलिको दिनमा।
हो,
म त्यो निना चन्द्र के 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 भन्नेहरू म हामी कहिले पनि चिन्दैनौँ, चिनेको छैन कहिले उहाँहरू।
तपाईँले चिन्नु भएन र?
यत्रो म 4 वर्ष हुन आँटिसक्यो,
होइन, देख्नै भएको थिएन
कसम देखिएको थिएन। निना चिन्द्रा भनेको, ए निना चिन्द्रा कि नाना चिन्द्रा हो होइन, उहाँ श्रमदानमा पनि आउँथेन, कुनै मिटिङमा पनि आउनु भएन उहाँ भनेर
निना चन्द्र। अनि हर्क साम्पाङले श्रमदान सिकाउने मान्छे नै उहाँ अरे, अनि कसरी नचिन्नु
यत्रको उहाँ हुन्छ। कस्तो कुरा गर्नुहुन्छ, को हो त्यो निना चिन्द्रा भन्ने सिका भन्ने, त्यस्तो हावा कुरा गरेर हुन्छ त?
है?
फिल्डमा आउनु पऱ्यो नि त।
तर धनबहादुर चाहिँ कहिलेदेखि चिन्नु त्यो?
त्यो मुखाले त म त यता सुन्नु, मुखाले त म त यहाँनिर यहाँ जनतालाई त म मुखले भन्यो भने सबलाई 5 स्टार होटलै होटल अनि त्यहाँदेखि यस्तो डेभलप बनाइदिन्छु। मुखले गरेर हुन्छ? हुन्छ भने यो म चन्द्रमा बनाउन चाहन्छु, म स्विजरल्यान्ड बनाउन चाहन्छु, त्यसरी मुखले भनेर हुँदैन नि, आउनु पऱ्यो नि, हामी फिल्डमा देखिनु पऱ्यो, जनताले बुझ्नु पऱ्यो, चिन्नु पऱ्यो, त्यस्तो भन्न चाहन्छु म।
हजुर,
अब अरू कुरा धेरै नगरौँ, अब अर्काको विरोध पनि म त खासै नगर्ने मान्छे चाहिँ हो, तर म चाहिँ फेरि मनमा नै चाहिँ धेरै सराप्ने मान्छे पनि हो कसम भनेको, किनभने मैले सरापेको चाहिँ पुग्छ पनि होला जस्तो लाग्छ कि सर हो।
नगरौँ।
किनभने तर बाहिर म भिडियोमा चाहिँ अर्को कसैको पनि विरोध गर्नु चाहिँ चाहदिनँ, जसले गरेको छ अरूले पनि विरोध नगरोस्। हाम्रो माननीय हर्क साम्पाङलाई कि हर्क साम्पाङ जस्तो काम गर्नु पऱ्यो तपाईँहरू आएर, नत्र उहाँको विरोध पनि नगर्नु होला।
हस्, धन्यवाद।
धन्यवाद।
यो पुलमा सूचना पनि टाँसिएको छ, मालवाहक ठुला सवारी साधन प्रवेश निषेध छ। Ambulance, Maruti van, tempo, motorcycle र स्कुटी मात्र प्रवेश गर्न पाइनेछ। यस पुलको रेलिङमा चढ्न उफ्रिन पनि मनाही छ। यस पुलको वरिपरि फोहोर मैला गर्न निषेध छ। माथि उल्लेखित बुँदाहरू उल्लङ्घन गरेमा कारवाही तथा जरिवाना गरिनेछ। जुवानेटर सेउती खोला फलामे पुल उपभोक्ता समिति धरान 4। र भर्खरै हाम्रो एमडी शेर्पा दाईको यो भनाइसँगै तपाईँहरूलाई म यतातिर पुलतिर लिएर जाँदैछु, जुन चाहिँ पुल हेर्दा यति सुन्दर बन्यो, यति राम्रो बन्यो, जुन पुल सजी सजाऊ। अझै अब यो यहाँनिर चाहिँ जुन के छ भन्दाखेरि चाहिँ तपाईँको यो विशाल धनुष छ, यो धनुषलाई चाहिँ रङ लगाउने कुरा छ। पानी परेको परै भएको कारणले चाहिँ अहिले यो धनुषमा रङ नलगाइएको अरे र अलिक चाँडै अब यो अलिकति ड्राई सिजन रह्यो भने चाहिँ अथवा त्यो अवस्था रह्यो भने चाहिँ लाउने भन्ने कुरा भएको छ। र पुललाई ठाउँ ठाउँमा पुवाल पनि गरिएको रहेछ अहिले। र यसो भन्दै तपाईँलाई यहाँ देखिरहनु भएको छ, आकाशतिर फर्किएको धनुष छ, तीर लगाइएको र त्यसमा बिचमा सिलामसाङमा साँच्चै नसोचेको अचम्मको गजबको संरचना बन्यो कि है। तपाईँ जनता दाताहरूको साथ सहयोग र मायाले आज यो पुलले सार्थक र मूर्त रूप लिन गइरहेको छ। र यति मात्रै होइन, अर्को पनि जानकारी गराउन मन पर्यो तपाईँहरूलाई आज यसरी आइरहँदा। र अहिले खोलामा निकै ठुलो पानी छ, केटाकेटीलाई त तर्न हम्मे हम्मे पर्छ, तर स्कुल जान सहज भएको छ। यसरी अहिले यो जुन देखिरहनु भएको छ, बाढी मासतिर पानी परेको होला सायद, त्यसले गर्दा अलिक धमिलो धमिलो छ होइन। र अर्को कुरा चाहिँ के हो भन्दा तपाईँहरूलाई भन्नुपर्छ, एउटा आज जानकारी गराउनका लागि चाहिँ उपस्थित भएको चाहिँ बिजुलीको पोल, फलामको पोल गाडिँदैछ। त्यो पोल के हो भन्दा यो पुललाई झिलिमिली गर्नका लागि पनि दाताहरूको साथ सहयोग र माया रहेको छ। र यो पुल अत्यन्त आकर्षक राति रङ्गी चङ्गी देखिने गरी झिलिमिली बनाउनका लागि अहिले यहाँनिर चाहिँ एउटा चाहिँ के गरिँदैछ भन्दाखेरि चाहिँ बिजुलीको पोल गाडिँदैछ र यो अत्यन्त झिलिमिली हुनेछ र सुन्दर, अत्यन्त सुन्दर माथि पनि झन् सुन्दर हुनेछ। र म यतिखेर चाहिँ धरान 4 जुवानेटर पुछार आइपुगेको छु र माथि देखिरहनु भएको छ 32 फिट लामो फलाइचा अथवा चौतारी, जहाँ चाहिँ तपाईँको चाहिँ के छ भन्दा तपाईँ दाताहरूको नाम उल्लेख गरिएको अत्यन्त सुन्दर शिलालेख राखिँदैछ। त्यो शिलालेख धमाधम लेखिँदैछ, यो पनि तपाईँलाई मैले देखाइसकेको छु। र यो पोल आइसकेको रहेछ। अब यो पोललाई व्यवस्थित गरेर यहाँ बत्ती बालिनेछ र झिलिमिली हुनेछ यो पुल। यहाँहरूलाई भन्नै पर्छ मैले, र यता हाम्रो प्रेम सर धमाधम ग्रिलमा काम गरिरहनु भएको छ भने यो अत्यन्त सुन्दर फलैचा बनेको छ है। त्यतिखेर हाम्रो प्रेम कुलुङ सर अत्यन्त चेटी चट्ट ह्यान्डसम बनेर बस्नुहुन्छ।
नमस्ते।
नमस्कार, आराम हुन्छ?
नमस्ते सर। एकदम सर।
सकियो त हौ पुल त
जस अब लगभग अब चाहिँ जित्यो जस्तो भान भइरहेछ।
है।
तपाईँको बाढीले अलिकति बिचमा समस्या गर्ला कि भन्ने जस्तो थियो, तर अब लगभग लगभग पुल सम्पन्न भयो रङरोगनहरू।
हजुर
आज चाहिँ विशेष गरेर यो झिलिमिली बत्ती पनि बाल्ने, यो बाटोतिर पनि पोस्ट राख्ने भनेर हामीले 4वटा पोस्ट चाहिँ खरिद गरेर ल्याएको छ अनि कलरहरू गरिएको छ।
हजुर। यो कस्तो कसरी राखिँदैछ झिलिमिली बत्ती चाहिँ यो?
सर एउटा पल्लोपट्टि पूर्वपट्टिको वाबुछेमा एउटा पोस्ट र एउटा पोस्टमा दुई साइड बत्ती राख्ने भन्ने रहेछ।
हजुर, यो चाहिँ कस्तो फग लाइट हुन्छ?
हजुर, खोइ कस्तो खालको लाइट हो, माथि हाम्रो निवर्तमान अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो पर गोलो घरमा हेर्नु जाऊ त्यो खालको लाउने भन्दै हुनुहुन्थ्यो।
हजुर,
एउटा पोस्टमा दुई साइड बल्ब हुन्छ अरे भन्दै हुनुहुन्थ्यो।
ए हजुर।
त्यस्तो रहने अरे। जम्मा 4वटा पोस्ट रहिरहेको छ, एउटा यहाँ रहन्छ, एउटा चाहिँ पर, अनि बत्ती पुरै लाइटिङ
अनि तार चाहिँ फेरि पुलबाट लुकाएर लाने हो?
जस्ट रेलिङको मुनिबाट, मुनिबाट होइन माथिबाट फेरि, होइन माथिबाट गऱ्यो भने फेरि तलबाट, किनकि
आहा, अनि फोहोर त देखिएन नि त होइन, अन्डरग्राउन्ड। ए म त माथिबाट टाँग्यो भने त अब यो त झन् सुन्दर माथि कुरूप हुने भयो।
होइन त्यस्तो नगर्ने, तलबाटै लाने, हजुर तलबाटै लैजानुपर्छ भन्ने लागेको छ। तलबाटै लगेर नत्र फेरि तार तन्काएको देखिन्छ, फेरि त्यो त हाम्रो त मेन लाइनको त कालो तार हुन्छ कि राम्रो देखिँदैन।
अनि यो यहाँ पनि बत्ती हुन्छ कि?
यसमा पनि एउटा बत्ती सेन्टरमा एउटा बत्ती छ।
आहा, यो पनि भूमिगतै हुन्छ कि हो?
हजुर एउटा सेन्टर यो पनि राम्रो हुने भयो एकदमै।
भनेपछि लाइन चाहिँ भूमिगत हुन्छ कि माथिबाटै आउँछ यो चाहिँ?
होइन होइन यो त यतै पोस्टबाट माथिबाटै ल्याउने हो, हाम्रो पोस्ट यहाँ रहन्छ, त्यसले गर्दा माथिबाटै रहन्छ।
ए माथिबाट ल्याउने। हजुर हजुर
जब पुल पुगेपछि चाहिँ मुनिबाट लानुपर्छ होला भन्ने लागेको छ। र थप तल्लोपट्टि पोस्टमा पनि देख्नुभयो होला, तल पनि कङ्क्रिट अस्ति श्रमदानबाट यहाँको स्थानीयहरूलाई सबैलाई जानकारी गराएर कङ्क्रिट थप भएको छ।
हजुर। जस्तै प्रेम सर, एउटा कुरा चाहिँ कस्तो भने यो कति महिना लाग्यो तपाईँलाई यतिको बनाउनु?
2 महिना अलिक क्रस गऱ्यो होला हौ सर, अलिक क्रस गऱ्यो होला, 2-3 दिन क्रस गरे जस्तो लागिरहेछ।
2 महिना। कस्तो बन्यो जस्तो लाग्छ तपाईँलाई?
यो त सर अब मेरो लाइफमा तेस्रोपल्ट बनाएको पुल।
तेस्रो पल्ट, योभन्दा अगाडि?
हजुर त्यो मात्रै, त्यो तल हाम्रो खरेन्टारको पनि बनाइयो, योभन्दा पहिले गाउँमा पनि हामीले बनाएको थियौँ एउटा।
ए हजुर।
हजुर त्यो भएको हिसाबले यो त एकदमै अनुभव भएको छ यो बनाउँदाखेरि होइन, पुल कसरी बनाउने भन्ने पनि।
यो बिचको पिल्लर नथपेको भए चाहिँ अलिकति कसो कसो हो कि पुलमा भन्ने लागेको थियो होइन?
त्यस्तो साह्रो त मलाई त लागेको थिएन होइन, तर पनि थुप्रै साथीहरूलाई यसमा चाहिँ के छ भनेर हुँदाखेरि चाहिँ हामीले विकल्पमा त्यो सिमेन्टी नै होला कङ्क्रिट गर्ने।
हजुर
वेल्डिङ चाहिँ तपाईँको 6G लेभलको गरेका छौँ, त्यस्तो समस्या नै छैन। तर त्यसो भनिरहँदाखेरि अब बाढी पहिरो प्रकृतिसँग चाहिँ त्यस्तो उयो भन्न सकिँदैन, त्यसले गर्दाखेरि थप कङ्क्रिट भएको छ, थप मजबुत भएको छ। त्यसले गर्दाखेरि बाढीहरू चाहिँ रुख आएन भने बाढी चाहिँ जति बाढी आए पनि थाम्छ।
है।
हजुर त्यत्रो एकदम दह्रो भएको
अब त एक स्टेप गऱ्यो भने त यहाँ त पक्की पुलै हुने रहेछ त हौ गाँठी।
पक्की पुल बनिसकेको छ।
सेरा खोलाको जत्रो, यो पानमारा जाने सेरा खोलाको जत्रो पुल हुने रहेछ यहाँ।
हजुर जमिनको लेभलबाट माथि 7 फिट आइसकेको छ कङ्क्रिटै, अब 4 फिट ल्यायो भने पक्की पुलै बन्छ।
हजुर है।
हजुर त्यस्तो दह्रो भएको छ अहिले।
जस्तै यो प्रोटेक्सनको कुराहरू पनि अब तपाईँ त ग्रिलमै रहनुभयो होइन, गजबको बनाएको छ।
हजुर हजुर
र अलिकति निकासमा समस्या के छ भने यो उकालो बाटो चाहिँ पहिरो झरेर पुर्दो रहेछ, त्यसले गर्दा समस्या खोलामा हिँड्न चाहिँ अलिकति समस्या छ होइन?
हजुर यहाँ दुईवटा समस्या छ सर। अब जुन यता 14तिर सिधै जाने तलतिर झोलुङ्गे पुल निस्किने जाली लाउनु पाएको भए अति राम्रो। यो माथिल्लो बाटो त बाटो चाहिँ पहिलेकै हो, ट्र्याक ओपन चाहिँ पहिले भएको हो, स्तर उन्नति मात्रै गरेको। तर यो भित्ता चाहिँ अलिकति कटिङ चाहिँ सिधा भएर होला माटो झरेको झरेको गरिरहेछ। अहिले पनि म त्यही बाटो आएको हो। यसलाई अलिकति कटिङ चाहिँ स्लोप गऱ्यो भने अलिकति माटो कम आउँछ भन्ने लाग्छ र 1-2 वर्ष चाहिँ यो माटो झरी नै राख्छ।
है। यसलाई मिसगिटी चाहिँ छराइदिएको भए चिप्लिँदैन थियो।
यसले अलिकति कटिङ हजुर मिसगिटी लाउनु पाए चाहिँ हुन्थ्यो।
यति त नगरले गरिदिनु पर्थ्यो नि त हो है।
नगरपालिकाबाट त्यो पनि गर्न पाए हुन्थ्यो, त्यति उहाँले गरिदिनु। आखिर खोलामा यहीँ यत्रो मेटेरियल छँदैछ होइन, गएर लगेर त्यहाँ बिछाउने काम त त्यो गर्नु पाए चाहिँ हुन्थ्यो, अति राम्रो हुन्थ्यो नि त्यो एउटा।
हो
अनि थप त्यो जुन माथिको भित्ता कटिङ गर्दाखेरि अलिकति स्लोप चाहिँ अलिक स्लोप गरेर कटिङ गर्नुपर्छ भन्ने लाग्छ।
स्लोप गरेर र त्यसबाट पानी कटाउनुको लागि नाला अहिले पनि भएको छ।
हजुर त्यो माथिल्लो यो कुना कुना छ
यदि त्यो नाला नकटाएको भए यतिखेर यो बगिसक्थ्यो,
माथि माथि बिचमा अलिकति अस्ति भोल काटेको छ, नत्र यो त गइसक्थ्यो।
गइसक्थ्यो है।
हजुर अस्ति त तपाईँको यस्तो लेदो आएको त्यो बाटो नै बगेर झर्ने स्थिति थियो।
है।
पुरै चिप्लो भएर।
माथिबाट यहाँसम्म निस्किन्थ्यो होइन, अब यहाँ त आइपुगेन नि त।
हजुर हजुर पुरै। अनि बिचबिचमा 2-3 ठाउँ काटेको हुनाले अलि बचिरहेछ, नत्र भए त डेन्जर छ एकदमै।
अहो,
पानी परे फेरि त्यस्तो खतरा छ। अहिले पनि यहाँ पानी परेको छैन, तर धमिलो पानी आइसकेको छ माथि शिरमा पानी परेको हुनाले।
आइसक्यो, पानी परिरहेको छ
यहाँ चाहिँ पहिले साथीहरूले, यहाँकै स्थानीय साथीहरूले भन्नुहुन्थ्यो पानी परेको हुँदैन भल आइपुग्छ भन्थ्यो होइन, त्यस्तै हुन्छ भन्थ्यो। अस्ति यहाँ हामी काम गर्दा गर्दै छक्क पऱ्यौँ, अचम्म पऱ्यौँ।
है,
माथि कालो मुस्लो भर्खर हुँदै थियो, सरर पानी परेको आवाज मात्रै हाम्रो कानमा आउँदै थियो, भरे कालो लेदो चाहिँ यहाँ पुलमै आइपुगिरहेको थियो।
हुटुटु है।
साथीहरूले भिडियो पनि गर्नुभयो, यस्तो त्यो खालको आउँदो रहेछ यहाँ चाहिँ।
हो हो। प्रेम सर, अब यो पुलमा अलिकति समस्या के थियो, पानी जम्ने कुरा थियो होइन, त्यो पुवाल पारिसक्नु भएछ, सकियो होइन।
हजुर हजुर, त्यो निकास गरिसक्यो हामीले धुलो। हजुर हजुर सर,
र अब एउटा कुरा चाहिँ स्थानीयवासीले यो पुललाई सुरक्षित बनाउन चाहिँ गाईबस्तुको गुजै राख्नु भएन त्यहाँ।
त्यो अस्ति यहाँको स्थानीय दाहरूलाई मैले पनि भनेको छु र यहाँको साथीहरूलाई पनि मैले भनेको छु, यो चाहिँ हुनु भएन है।
हजुर, फलाममा किनभने गोबर र पिसाब, गाई बस्तुको पिसाब चाहिँ एसिडै हो,
हजुर एसिडै हो नि, एसिडै हो, त्यसले गर्दा यो चाहिँ हुनु भएन। अब फेरि अब बाटोमा हो भन्छ, तर अब यदि त्यस्तो भयो भने सरसफाइ गर्नुपर्छ होइन।
सोहोर्दा भइहाल्यो नि, सफा गर्दा भइहाल्यो।
अनि हामीले त साथीहरूलाई जिस्कायौँ पनि, अब तपाईँलाई अब गोबर गाईले गोबर हग्छ, अब सोहोर्न अल्छी लाग्छ भने प्याम्पस लगाएर ल्याउनु नि यता रेल ठट्टा पनि गऱ्यौँ होइन।
है, त्यो चाहिँ छ।
तर एटलिस्ट अब त्यहाँ सरसफाइ गर्नु त सकियो नि त भन्ने हिसाबले।
अब यो 32 फिटको लामो फलाइचा बनिसक्यो होइन, दाताहरूको चाहिँ शिलालेख राख्ने ठाउँ।
हजुर हजुर हजुर, उहाँहरूको नाम लिस्ट गर्ने ठाउँ हो यो।
हजुर
एकदमै जस्तो अब कङ्क्रिट गर्नु हुँदाखेरि म आइपुगेको थिएन, तर एकदम राम्रो गर्नुभयो।
हजुर
टक्क बस्ने चौतारा फलैचा सहितको एकदमै राम्रो गर्नुभएछ, मलाई पनि खुसी लाग्यो।
हजुर।
यस्तो राम्रो चिल्लो क्या अब फिनिसिङ गरिसकेको जस्तै।
ओहो,
यसमाथि अझै तपाईँको शिला ढुङ्गा राख्दाखेरि चाहिँ टिलिक्कै।
अब यहाँ पर ल्याइसकेको छ होइन।
हजुर, यहाँ बिछाउने ढुङ्गा पनि पर ल्याइसक्नु भएको छ, बिछाउने ढुङ्गा पनि छ, रेडी छ।
हजुर,
अब शिला ढुङ्गा चाहिँ अलिकति टाइम लाग्ने हुनाले यो टाइम अलिकति लाग्छ होला टाँस्नको लागि।
अब हेर्दा हेर्दै नमुना पुल बन्यो, बिजुलीको पुल र झिलिमिली बन्दैछ फलामे पुल होइन।
हजुर हजुर।
त्यतिखेर हेर्न कतिको आतुर हुनुहुन्छ तपाईँ आफैले बनाउनु भएको पुल?
अब त यो त तपाईँको कहिले चाहिँ तपाईँको लाइट गरिसकेपछि कहिले उद्घाटन गरे चाहिँ होइन, यहाँ एक खालको त्यो चमक होइन, यो विशेष गरेर बेलुकी साँझको बेला चाहिँ एकदमै रमाइलो हुन्छ क्या सर यहाँ।
हजुर, हो हो हो, गर्मीमा होइन?
टिकटक बनाउनलाई भिडियो बनाउनको लागि। हजुर, गर्मीमा है यस्तो चिसो मौसम हुन्छ यहाँ।
हो
तपाईँको त्यो झिलिमिली लाइट चाहिँ यो सबै प्रत्येक धनुकाँडमा उत्तर दक्षिण साइडमा र वाबु घेरेर होइन, यो माननीयको नाम जोडिएको बोर्ड वाबुसहित अनि त्यो सिलामसागमा सबैमा चाहिँ एवं क्रमले
हो हो हो, वाउ।
दामी हुन्छ यहाँ लाइटिङको डिजाइन। त्यसो भएर चाहिँ
अनि त्यो पनि फेरि तार नदेखिने, अन्डरग्राउन्ड तार भूमिगत हुन्छ होइन।
अन्डरग्राउन्ड। हजुर हजुर, एकदमै राम्रो हुन्छ। हजुर, त्यस्तो छ।
भनेपछि त एउटा कल्पना गरेको फिल हुने रहेछ होइन त?
हजुर हजुर, यो एउटा के भन्दा बहुजातीय बहुसांस्कृतिक होइन, यो एउटा सामाजिक सहिष्णुता चाहिँ एउटा बोकेको भनौँ न एउटा ऐतिहासिक पुल यस्तो राम्रो छ।
हजुर सर,
अब दिउँसो यति राम्रो छ, तपाईँको बेलुका लाइट राख्दाखेरि त अझै रमाइलो देखिन्छ यसमा।
है।
हजुर, त्यो खालको अनुमान हामीले गरेका छौँ।
हस् हस् प्रेम सर, धन्यवाद।
धन्यवाद।
दर्शक महानुभाव, भर्खरै हाम्रो प्रेम कुलुङ यो टोटल पुल निर्माणमा सक्रिय ग्रिल, उहाँको यो ग्रिलको यो कला सबै उहाँले बनाउनु भएको हो। आइडियाहरूले दिए पनि अत्यन्त राम्रो पुल बनेको छ। चट्ट हेर्दा हेर्नुहोस् त, दुईतिर वाबु अनि बिचमा दुईवटा धनुषकाँड, अनि अर्को कुरा 57 मिटरको लामो दुईवटा दक्षिण एसियाकै पहिलो धनुष प्रेमजीले बनाउनु भएको यो दाता तपाईँहरूको साथ सहयोग र माया त छँदैछ, तर बनाउनु भएको यो र यो फेरि चाहिँ निर्माण मिति 82 12 23 गते भनेको छ। यो 12 23 गते भन्दा अगाडि योभन्दा ठुलो धनु बनेको छ भने चाहिँ तपाईँहरू दाबी गर्नुहोस्, तर दक्षिण एसियाको पहिलो ठुलो धनु हो भनेर हामी यो मितिबाट घोषणा गरेका छौँ। प्रेमजीले भनिसक्नु भएको छ। र यिनै विषय र प्रसङ्ग राख्दै आज फलामे पुलमा आइपुगेँ र यो फलामे पुलको पछिल्लो अपडेट तपाईँलाई यसरी जानकारी निरन्तर दिइरहेको छु। यिनै विषय र प्रसङ्ग राख्दै अब झिलिमिली बत्ती हुँदैछ। यो झिलिमिली बत्तीले यो पुल कस्तो होला आज साँझ पख हेर्न मन छ र त्यतिखेरको ड्रोनको दृश्य देखाउनु मन छ। पक्कै पनि एउटा प्रकृति सुन्दर छटाहरूको बिचमा यो झिलिमिली पुल अनि यति सुन्दर पुल र नदी खोला बगिरहेको त्यो दृश्य वास्तवमै तपाईँ कल्पना गर्नुहोस्।
यस्तो दृश्य हुनेछ, यस्तो माहौल बन्नेछ, यस्तो वातावरण हुनेछ। र अब चाँडै उद्घाटनको तयारी भइरहेको छ। मात्रै शिलालेखले रोकिएको छ। शिलालेखको काम आधी सम्पन्न भएको देखाइसकेको छु र अब आधी बाँकी रहेको छ। असार 15 को पेरिफेरी र अलिकति अघि पछि जान सक्छ र त्यतिखेर उद्घाटन हुने जानकारी गराउँदै सम्पूर्ण दातालाई फेरि एकपटक धन्यवाद भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।